नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देशितं, नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2077 साल मंसिर 30 गते मंगलबारको दिन बिहानको 9 बजे सदाझैँ आज पनि हामी फेसबुक लाइभ मार्फत धर्मदेशना लिएर उपस्थित भइसकेका छौँ र सदाझैँ फेसबुक लाइभ धर्मदेशना सुनिरहनुहुने, फेसबुक लाइभ धर्मदेशनामा जोडिरहनुहुने सम्पूर्ण देश विदेशका श्रद्धालु उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरूलाई सदाझैँ म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सबैलाई बिहानीको मैत्रीपूर्ण न्यानो न्यानो स्वागत टक्र्याउन चाहन्छु। त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, फेसबुक लाइभ अन्तर्गत धर्मदेशना गर्ने क्रममा हामी अहिले बुद्ध जीवनी धर्मदेशना लिएर उपस्थित भइरहेका थियौँ र त्यही सन्दर्भमा आज पनि हामीले भगवान बुद्धको त्यो बुद्ध जीवनी अन्तर्गत रहेर नै धर्मदेशना गर्नेछौँ। र हिजोसम्मको धर्मदेशनामा हामीले प्रजापति गौतमी बुद्ध शासनमा कसरी प्रव्रजित भए भन्ने विषयलाई हामीले उल्लेख गरेका थियौँ। र प्रजापति गौतमी भगवान बुद्धको सानी आमा हैन, आफ्नै महामाया देवी आमाको साखै बहिनी, जुन शुद्धोदन महाराजले दुईजना दिदीबहिनीहरूलाई विवाह गरेका थिए। त यो सन्दर्भमा यो कान्छी महारानी पनि भन्नुपर्छ। तर भगवान बुद्धलाई महामाया देवीले जन्म दिइसकेपछि 7 दिनपछि नै महामाया देवी चाहिँ देवलोकमा देवपुत्रको रूपमा जन्म लिन जानुभयो, यानि कि उहाँ बित्नुभयो 7 दिनपछि। त 7 दिनपछि सिद्धार्थ कुमार यानि कि भगवान बुद्धलाई प्रजापति गौतमीले आफ्नै दुध पिलाएर हुर्काएका थिए, पालन पोषण गरेका थिए, एउटा आमाको भूमिका निभाएका थिए। त यस्तो प्रजापति गौतमीलाई सिद्धार्थ कुमार पनि अब बुद्ध नै हुनुभयो, राहुल कुमार पनि प्रव्रजित भएर गए, नन्द कुमार पनि प्रव्रजित भएर गए र दरबारमा शुद्धोदन महाराज पनि बित्नुभयो। त एक्लै महसुस भएर अन्तश 500 जना क्षेत्रीय शाक्य राजकुमारीहरूलाई लिएर कपिलवस्तु नगरबाट वैशाली नगरसम्म पैदल यात्रा हिँड्नु भएको थियो भगवान बुद्ध सामुन्ने गएर प्रव्रज्या याचना गर्नको निमित्त। र यो सम्पूर्ण घटनाहरू भगवान बुद्ध बुद्धत्व ज्ञान लाभ गरिसकेपछि पाँचौं वर्षावासमा यो सम्पूर्ण घटनाहरू घटिएको भन्ने उल्लेखित पाइन्छ। र कपिलवस्तु नगरबाट तपाईको वैशाली नगरसम्म हिँडेर जानु हुँदाखेरि बौद्ध साहित्यमा उल्लेखित छ 51 योजन पैदल यात्रा हिँड्नु भएको भन्ने पनि उल्लेखित पाइन्छ। अब 51 योजन भनेको चाहिँ कति टाढा पर्छ। त्यसमाथि प्रजापति गौतमी यो समयमा आएपछि 80 वर्षको उमेर पुगिसकेकी, यानि कि वृद्ध महारानी, 80 वर्ष उमेर पुगिसकेको त्यो वृद्ध महारानी पनि एउटा चाहिँ मनमा चाहिँ त्यस्तो इच्छा शक्ति लिएर म भगवान बुद्धको शासनमा प्रव्रजित भएर परम सुख शान्त निर्वाण धर्मलाई साक्षात्कार गर्छु भनेर नै प्रजापति गौतमीले 80 वर्षको उमेरमा, उल्लेखित छ है, 80 वर्षको उमेरमा 51 योजन हिँडेर कपिलवस्तु नगरबाट वैशाली नगरमा पुग्नु भएको। त त्यहाँनिर के के भयो भन्ने कुरा त हिजो हामीले बताइसकेको छु हैन। अब भगवान बुद्धले आनन्द भन्तेलाई भन्नुभएको थियो कि हे आनन्द, स्त्री जातिहरूले घरबार छाडी अनागारिका भई तथागतको धर्म विनयमा यानि कि श्रेष्ठ ब्रह्मचार्य बुद्ध शासनमा प्रव्रजित नभएको भए यो ब्रह्मचर्य शासन दीर्घकालसम्म रहनेछ, यानि कि 1000 वर्षसम्म रहने थियो। त स्त्री जातिहरू पनि घरबार छाडी अनागारिका भई तथागतको धर्म विनयमा प्रव्रजित भइसकेपछि अब दीर्घकाल रहने भएन, यानि कि यो आदि शासन मात्र रहने भयो, यानि कि 500 वर्ष मात्र रहने भयो भनेर भगवान बुद्धले भन्नुभएको थियो। त यसरी तपाईहरूको विचारमा चाहिँ यसरी कसरी यसरी यस्तो भन्नुभयो भन्ने विषयलाई पनि यहाँ अलिकति उल्लेख गर्न आवश्यक छ। त आनन्द भन्तेलाई यस्तो विषयलाई उल्लेख गर्नु भइसकेपछि भगवान बुद्धले त्यसको कारणलाई उजागर गरिदिनु भयो। के कारणले गर्दाखेरि बुद्ध शासनको आयु 1000 वर्ष हुने आयु अब 500 वर्ष मात्र हुने भयो भन्ने विषयलाई भगवान बुद्धद्वारा देशित यो मूल पालीबाट मैले लिएको छु, तपाईहरूले पनि यो सुन्नुहोस्। चारवटा कारणहरू भगवान बुद्धले प्रस्तुत गर्नुभएको थियो। त भगवान बुद्धले भन्नुभयो, हे आनन्द, जस्तै धेरै स्त्रीहरू भएका र थोरै पुरुषहरू भएका जुनसुकै कुलमा पनि यानि कि घरमा पनि चोरहरूद्वारा वा कुम्भ चोरहरूद्वारा चाँडै नै विध्वंस पार्न सक्छ। हे आनन्द, त्यस्तै जुन धर्म विनयमा स्त्री जातिले घरबार छाडे अनागारिका भई प्रव्रजित भाव ग्रहण गर्दछे त्यो ब्रह्मचार्य यानि त्यो सधर्म चिरस्थायी हुन्न भनेर मूल पालीमा यसरी भन्नुभएको छ। यसको मतलब के हो त भन्दाखेरि जस्तै तपाईको धेरै स्त्रीहरू भएको र कम पुरुषहरू भएको घरमा चाहिँ चोरहरूले विध्वंस पार्ने, चाँडै नै विध्वंस पार्न सक्छ हैन। अब तपाईको चाहिँ दुईटा घरलाई ल्याउँ, एउटा घरमा स्त्री एउटा घरमा महिला छ भने चोरहरूले त्यो पुरुषहरूको घर भन्दा पनि त्यो महिलाहरू भएको घरमा नै पहिला उनीहरूले चोर्ने यानि विध्वंस पार्ने उनीहरूले योजना बनाउँदछ। त्यसरी नै अब धर्म विनयमा पनि त्यसरी स्त्री जातिहरू भइसकेको त्यो धर्म विनयमा बाहिर भित्रबाट कुनै त्यस्तो हानि नोक्सानी हुँदैन, तर चाहिँ मारहरू हुन्छन्, शासनलाई बिगार्नको निम्ति तम तयार भइरहेका हुन्छन्, लान्छनाहरू लगाउनको निम्ति तम तयार भइरहेकाहरूले चाहिँ विध्वंस पार्न सक्ने धेरै त्यस्तो चाहिँ अवसरहरू पाउँछन् भन्ने मनसाय हो। त्यस्तै दोस्रो नम्बरमा भगवान बुद्धले आनन्दलाई भन्नुभयो, हे आनन्द, जस्तै कुनै सश्रीक धानको खेतमा सेतत्थिका भन्ने रोग लागेको छ भने त्यो धान, त्यो खेत, त्यो धानको खेत चिरस्थायी हुन्न। त्यसरी नै हे आनन्द, जुन धर्म विनयमा स्त्री जातिहरूले घरबार छाडी अनागारिका भई प्रव्रजित पाउँछे त्यो श्रेष्ठ ब्रह्मचार्य सधर्म चिरस्थायी हुन्न भनेर भन्नुभयो है। अब चाहिँ धान बालीमा कहिलेकाहीँ किराहरू लाग्न थाल्यो भने त्यो धान बालीलाई किराहरूले चाहिँ बिगार्न सक्छ हैन। त्यो रोग लागिसकिसकेपछि सेतथेका भन्ने रोग लाग्छ अरे धान बालीमा। त्यस्तो रोग लाग्यो भने चाहिँ त्यो धान खेतबारी चाहिँ चिरस्थायी हुन्न। त्यसरी नै है तेस्रो नम्बरमा के भन्नुभयो त भन्दाखेरि, हे आनन्द, जस्तै सश्रीक उखुको खेतमा मजेठी मन्जिठिका भन्ने रोग लागेमा त्यो उखुको खेत चिरस्थायी हुन्न, त्यसरी नै हे आनन्द, जुन धर्म विनयमा स्त्री जातिहरूले घरबार छोडी अनागारिक भई प्रव्रजित पाउँछे त्यो श्रेष्ठ ब्रह्मचार्य सधर्म चिरस्थायी हुन्न भनेर तेस्रो नम्बरको कारण पनि बताउनु भयो। त्यस्तै गरी चौथो नम्बरको कारणको रूपमा जस्तै कुनै विशाल पोखरीमा पानीलाई बाहिर लान नदिन पर्खालहरू लगाइन्छ। तपाईले पोखरी त देख्नुभयो होला, त्यो पोखरीको पानी बाहिर नजाओस् भनेर चारैतिर बार लगाइन्छ हैन, वाल लगाइन्छ, पर्खालहरू लगाइन्छ, ताकि त्यो पोखरीको पानी चाहिँ पोखरीमै सुरक्षित भइरहन्, बाहिरको पानी भित्र आएर पनि त्यहाँ चाहिँ फोहोर नपारुन्, विध्वंस नपारुन्, बाहिरबाट केही चिजबाट चाहिँ बाधा अड्चन नआउन् र पोखरीको त्यो पानी पनि बाहिर चाहिँ नजाउन्, सुरक्षित भइरहन्। त्यसैले पर्खाल लगाएको जस्तै हे आनन्द, पहिले नै मैले स्त्री जातिहरूलाई यानि कि भिक्षुणीहरूलाई जीवनभर उल्लङ्घन गर्न नहुने गरी अष्टगुरु धर्महरूको नियम प्रतिपादित यानि प्रज्ञप्त गरिदिइसके। त्यसैले यो शासनमा स्त्री जातिहरूलाई सुरक्षित गर्नको निमित्त यानि कि बाहिरबाट कुनै पनि हालतमा यो श्रेष्ठ ब्रह्मचार्य धर्मलाई विघ्न बाधा दिन नसकिने गरी र भित्रको त्यो सधर्मलाई दूषित हुन नहुने गरी बाहिर नजाने किसिमले मैले पनि बुद्ध शासनमा यस्तो एउटा चाहिँ अष्ट गुरु धर्मको पर्खाल लगाइदिइसके। यो सुरक्षाको लागि, यो विघ्न बाधा भय अन्तरायबाट जोगिनको निमित्त भगवान बुद्धले दूरदर्शिता यानि कि भगवान बुद्धको सर्वज्ञताले देख्नु भएर नै भगवान बुद्धले यी नियमहरू स्त्री जातिहरूको लागि प्रतिपादन गर्नुभएको रहेछ। त्यसैले चाहिँ अब हामीले भन्दा पनि हामीले जति यो स्त्री जातिको विषयमा जान्दछौँ त्योभन्दा लाख करोड असङ्ख्य भगवान बुद्धले स्त्री जातिको विषयमा जान्नुहुन्छ र त्यसैको कारण, त्यसैकै आधार लिएर नै भगवान बुद्धले यी विभिन्न कुराहरू भन्नुभएको हो। हामीलाई त कस्तो कस्तो लाग्न सक्छ, किन ढिला गर्नु भएको होला जस्तो पनि लाग्न सक्छ कि भगवान बुद्धले स्त्री जातिहरूलाई बुझेर नै, जानेर नै, चिनेर नै अर्थकथाचार्यहरूले व्याख्या गर्नुभएको छ। भगवान बुद्धले साँच्चैकै जानेर बुझेर नै भगवान बुद्धले यी नियमहरू प्रज्ञप्त गर्नुभएको हो, यी चाहिँ पर्खाल लगाइदिनु भएको हो। यसरी बुद्ध शासनको आयु विषयमा उजागर गर्नुभएको हो भन्ने कुरालाई हामीले पनि स्वीकार्नुपर्छ, यसलाई बुझिलिनुपर्छ भनेर अर्थकथाचार्यहरूले उल्लेख गर्नुभएको छ। त्यसैले जति हामी जान्छौँ त्यति त भगवान बुद्ध नजान्नु होला भन्ने कुरा त भएन। त्यसैले भगवान बुद्धद्वारा चारवटा कारणहरू पनि प्रस्तुत गर्नुभयो। यो कारणले गर्दाखेरि श्रेष्ठ ब्रह्मचार्य सधर्म चाहिँ यसरी चाहिँ आयु 1000 वर्ष हुने, यो चाहिँ 500 वर्ष मात्रै अब हुने हुन्छ भनेर भन्नुभएको। यद्यपि भगवान बुद्धले जुन पर्खाल लगाइदिनु भयो, 8वटा गुरु धर्महरू प्रतिपादन गर्नुभयो, यानि कि प्रज्ञप्त गर्नुभयो, त्यो पर्खाल नभट्काइने हो भने, त्यो पर्खालभित्र सुरक्षित बसिरहने हो भने भगवान बुद्धको हजार वर्षको बुद्ध शासनको आयु हजारै वर्ष हुने पनि अट्ठकथाचार्यहरूले व्याख्या गरिएको छ। त्यसैले स्त्री जातिहरूको लागि यानि भिक्षुणीहरूको लागि भगवान बुद्धले जुन गुरु धर्म भनेर 8वटा प्रज्ञप्त गर्नुभएको छ, त्यो नियम धर्म भनेको जीवन उपरान्तसम्म भिक्षुणीहरूले पालन गर्नुपर्ने त्यो अष्ट गुरु धर्म भनेर हामीले बुझ्नुपर्छ। त्यो अष्ट गुरु धर्म भनेकै भिक्षुणीहरूको जीवनको लागि सुरक्षा प्रदान गर्नकै लागि र उनीहरू पनि श्रेष्ठ ब्रह्मचार्य धर्ममा समावेश भइसकेपछि उनीहरूको सुरक्षा गर्नु भनेको पनि बुद्ध शासनकै सुरक्षा गर्नु ठानेर नै भगवान बुद्धले यो नियमहरू प्रतिपादन गर्नुभएको, प्रज्ञप्त गर्नुभएको भनेर अट्ठकथाचार्यहरूले व्याख्या गरिएको छ। यो चिजहरू चाहिँ तपाईहरूको हिसाबबाट भन्ने हो भने अंगुत्तर निकाय अट्ठकथाहरूमा उल्लेखित पनि पाइन्छ। र भगवान बुद्धले यो हेर्दाखेरि किन स्त्री जातिहरूलाई प्रवचित हुनको निमित्त यसरी ढिला गर्नुभयो होला भनेर हामीलाई चाहिँ लाग्न सक्ला। तर भगवान बुद्धले जानेरै बुझेरै स्त्री जातिहरूलाई जति भगवान बुद्धले जान्नुहुन्छ त्यति हामी जान्न सक्दैनौँ। र उनीहरूको जीवनमा आउने भए, उनीहरूको जीवनको बनावट, उनीहरूको जीवनको संस्कार, उनीहरूको कर्म, उनीहरूको चाहिँ एउटा कर्म फल आदि इत्यादि जति भगवान बुद्ध जान्नुहुन्छ नि त्यति हामी जान्न सक्दैनौँ। त भगवान बुद्धले नजानिकन नबुझिकन कुनै पनि धर्म विनयको चाहिँ प्रज्ञप्त गर्नु भएकै छैन। त्यसैले यहाँनिर ढिलाइ गर्नुको कारण पनि अर्थकथाचार्यहरूले व्याख्या गरेको छ कि भगवान बुद्धले यो ढिलाइ गर्नुको पछाडि के थियो त भन्दाखेरि जब प्रजापति गौतमीले स्त्री जातिहरूलाई पनि प्रव्रज्या ढिलाइ दिने जुन याचना गर्ने बित्तिकै स्त्री जातिहरूलाई प्रव्रज्या गराइदिएको भए सजिलैसित प्राप्त भएको यो प्रव्रज्या भनेर उनीहरूले त्यो दुर्लभ प्रव्रज्यालाई पनि जति मूल्य दिनुपर्ने हो त्यो मूल्य नदिन सक्छ भन्ने ठानेरै यदि बार बार प्रार्थना गरेर कठिनका साथ प्राप्त भएको यो प्रव्रज्यालाई हामीले सुरक्षित गर्नुपर्छ, गौरव गर्नुपर्छ, आदर गर्नुपर्छ, यो त्यत्तिकै सजिलैसँग प्राप्त हुने प्रव्रज्या होइन भन्ने उनीहरूको लागि पनि महसुस होस् भन्नुको खातिर नै भगवान बुद्धले त्यसरी स्त्री जातिहरूको लागि प्रव्रज्या अलिकति ढिला गर्नुभएको भन्ने पनि अट्ठकथाचार्यहरूले व्याख्या गरिएको छ, हैन। त्यसैले यहाँनिर चाहिँ यो पुरुष यो स्त्री भनेर चाहिँ हामीले भेद गर्ने होइन कि भगवान बुद्धले सर्वज्ञ ज्ञान बुद्धि विवेकले जानेर नै भगवान बुद्धले कसैको लागि समय नआउँदै प्रव्रज्या गरिदिनुहुन्न। जसरी तपाईहरूलाई थाहा छ कि छन्दक सारथीलाई पनि भगवान बुद्धले सँगै प्रव्रज्या भएर जाने मनसाय व्यक्त गर्दा गर्दै पनि भगवान बुद्धले हे छन्दक, अहिले तिम्रो प्रव्रज्या हुने समय होइन, म बुद्धत्व लाभ गरी आइसकेपछि अवश्य तिमीलाई प्रव्रज्या गराउने छु भनेर समयको प्रतीक्षा गर्नको निमित्त भगवान बुद्ध स्वयंले छन्दक सारथीलाई पनि रोकेको घटना त हामी सामु छर्लङ्गै छ। त्यसैले समय आउँछ सबैको, त्यो समय आइसकेपछि उपयुक्त समयमा उपयुक्त काम गर्दाखेरि नै उपयुक्त हुन्छ भन्ने सन्दर्भमा पनि यो घटनालाई हामीले लिन सकिन्छ, हैन। त्यसरी अब तपाईहरूलाई चाहिँ मैले अलिकति व्याख्या गर्न मन लागेको के हो त भन्दाखेरि भगवान बुद्धको शासन भगवान बुद्धले नै 1000 वर्ष भन्नुभयो, पछि स्त्री जातिहरू भित्रिएपछि 500 वर्ष भन्नुभयो। यो विषयमा पनि एउटा अलिकति म तपाईहरूलाई चाहिँ अट्ठकथाचार्यहरूले व्याख्या गरेको अनुसार यो अंगुत्तर निकाय अट्ठकथाचार्यमा व्याख्या गरेको अनुसार म तपाईहरूलाई अलिकति व्याख्या गर्न मन लागेको।
हुन त भन्नुभएको चाहिँ 1000 वर्ष हो, तर त्यो 1000 वर्षलाई 5 भागमा गुणन गर्नुपर्छ। किन गुणन गर्नुपर्छ त भन्दाखेरि प्रतिसंविदा ज्ञान सहित अरहन्त हुने 1000 वर्ष, दोस्रो शुष्क विपश्यक क्षीणाश्रवी हुने 1000 वर्ष, त्यस्तै गरी अनागामी हुने 1000 वर्ष, त्यस्तै सकृदागामी हुने 1000 वर्ष, त्यस्तै श्रोतापन्न हुने 1000 वर्ष। यो 5 भागमा गुणन गरेर हेर्ने हो भने त्यो 1000 वर्षको त्यो शासनलाई प्रतिसंविदा ज्ञान अरहन्त 1000 हैन, क्षीणाश्रवी, अनागामी, सकृदागामी र श्रोतापन्न गरेर चाहिँ तपाईको 5000 वर्ष भयो हैन। अब त्यो 5000 वर्षलाई पनि भगवान बुद्धको शासनमा, भगवान बुद्धको शासन भनेको परियति शासन र प्रतिपत्ति शासन भनेर दुईटा शासन छ। अब परियति शासन 5000 वर्ष र प्रतिपत्ति शासन भनेर चाहिँ तपाईको 1000 वर्ष हैन। त्यसरी 1000 वर्ष गर्दाखेरि त्यसरी चाहिँ दुईले चाहिँ विभाजन गर्यो भने, भाग लगायो भने फेरि 10,000 वर्षसम्म हुन आउँछ हैन। त्यसरी चाहिँ 10,000 वर्षसम्म हुन जाने हो। यसरी 10,000 वर्षसम्म हुने शासन भनेको धर्म विनय नियम नीति अनुसार सबै चलिरह्यो भने चाहिँ सधैँलैसँग यो 10,000 वर्षसम्म पनि जान्छ। र भगवान बुद्धले यो शासनलाई वृद्धि गर्ने अझै पनि परिषदहरूको हातमा पनि रहेको छ, यानि कि भन्तेहरूको, गुरुमाहरूको, उपासक उपासिकाहरूको पनि हातमा यो बुद्ध शासनलाई कति लम्ब्याउने भन्ने कुरालाई पनि हामीले त्यो बिर्सनु हुन्न। जति हामीले चाहिँ यसलाई नियम नीतिमा पालन गर्दै हामी अगाडि बढ्यो भने यो बुद्ध शासन त्यत्तिकै अगाडि बढ्ने हो। र नियम नीति यानि कि विनय धर्मलाई हामीले छोड्दै जाने हो भने एक दिन त यो बुद्ध शासन पनि लोप हुन्छ हुन्छ नै। अझ केसम्म भनिएको छ, भोलि पर्सि त यो चिवरको सत्तामा यो चिवर पनि लोप भएर जान्छ। यो चिवरको सत्तामा हामी नेवारी भाषाबाट कोखा भन्छ नि, यो चिवरको चाहिँ चिन्हको रूपमा यो घाँटीमा यस्तै चाहिँ हैन कोखा लगाएर चाहिँ बुद्ध शासन रहिरहने, त्यो समयसम्म पनि बुद्ध शासन रहिरहने उल्लेखित पाइन्छ। त्यसरी प्रजापति गौतमी त्यहाँबाट प्रव्रज्या भइसकेपछि र प्रव्रजित भइसकेपछि बुद्ध शासनको आयुको विषयमा पनि भगवान बुद्धले आनन्द भन्तेलाई यसरी जानकारी दिइसकेपछि अन्ततः प्रजापति गौतमीसँग पछि लागेर आएका 500 जना भनिएको छ हैन, 500 जना क्षेत्रीय शाक्य राजकुमार शाक्य राजकुमारीहरूलाई पनि प्रजापति गौतमी पछि बुद्ध शासनमा सबैलाई प्रव्रज्याको ढोका खोलिदियो, सबैजना चाहिँ प्रव्रजित भए। यानि कि त्यति बेला बुद्ध शासनमा भिक्षुनी हुने पहिलो भिक्षुनी प्रजापति गौतमी थियो भने त्यसपछि 500 जना हैन शाक्य राजकुमार राजकुमारीहरू पनि बुद्ध शासनमा भिक्षुनी भएर भगवान बुद्धको शासनमा जीवन बिताए हैन। त्यति बेला है, त्यति बेलाको यो घटना। त्यसपछि भगवान बुद्ध सामुन्ने त्यसरी चाहिँ भगवान बुद्धले दुवै भिक्षुहरूको लागि पनि भिक्षुनीहरूको लागि पनि थुप्रै धर्म विनयहरू प्रतिपादन गर्नुभयो, प्रज्ञप्त गर्नुभयो। त्यही धर्म विनय अनुसार नै बुद्ध शासन अगाडि बढ्ने हो भने यो बुद्ध शासनको आयु दीर्घकालसम्म हुने पनि यसमा दर्शाइएको छ। त एक दिन भगवान बुद्ध सामुन्ने प्रजापति गौतमी आउनु भएर, अब प्रजापति गौतमी त तपाईको वृद्ध अवस्थामा पुगिसकेको भएको कारणले गर्दाखेरि भगवान बुद्धलाई प्रार्थना गर्नुभयो, भगवान शास्ता, यो तपाईले जुन प्रतिपादन गर्नुभएको यो जुन तथागतको धर्म छ, यो धर्म विनय छ, यो धर्म विनयलाई पालना गरेर धारणा गरेर मैले पनि परम सुख शान्त निर्वाण पदलाई प्राप्त गर्न चाहन्छु। त्यसैको उद्देश्य राखेर नै मैले प्रव्रज्या ग्रहण गरेँ। त्यसैले भगवान शास्ता मलाई तथागतको धर्म विनयलाई संक्षिप्त रूपमा धर्म देशना गर्नुहोला, जसको कारणले गर्दाखेरि त्यो संक्षिप्त धर्मलाई भए पनि मैले जीवनमा धारणा गरी पालना गरी यो जीवनलाई सार्थक तुल्याउन सकौँ। भगवान शास्ता तथागतको धर्मलाई मलाई संक्षिप्त रूपमा धर्म देशना गर्नुहोला भनेर प्रजापति गौतमीले भगवान बुद्धलाई प्रार्थना गर्न आउनुभयो। त भगवान बुद्धको संक्षिप्त धर्म देशना भनेर भगवान बुद्धले प्रजापति गौतमीलाई देशना गर्नुभएको थियो। र भगवान बुद्धले भन्नुभयो, हे गौतमी, जुन धर्ममा वैराग्य उत्पन्न हुनुको सट्टामा संस्कार उत्पन्न हुन्छ, लोभ उत्पन्न हुन्छ, द्वेष उत्पन्न हुन्छ, मोह उत्पन्न हुन्छ, असन्तोष उत्पन्न हुन्छ, जनाकीर्ण र आलस्य उत्पन्न हुन्छ। यानि कि जुन धर्म विनयको आचरण गरेर जीवनमा संस्कार वृद्धि हुन्छ, लोभ द्वेष मोह रूपी क्लेश वृद्धि हुन्छ र असन्तोषले ठाउँ लिन्छ र आलस्य बढाउँछ, त्यो धर्म न धर्म नै हो न विनय नै हो, न त त्यो तथागतको शासन नै हो। त्यसैले ए गौतमी, जुन धर्मको अभ्यास गर्दाखेरि, जुन धर्मको पालना गर्दाखेरि, जुन धर्मलाई स्वीकार्दाखेरि यानि ग्रहण गर्दाखेरि राग, द्वेष, मोह आदि क्लेशहरू घटेर जान्छ, वैराग्य उत्पन्न भएर आउँछ, असंस्कार वृद्धि हुन्छ, सन्तोषले ठाउँ लिन्छ र एकान्तता प्रिय हुन्छ भने, यानि कि वीर्य परिश्रम वृद्धि हुन्छ र सुभरता बढ्दछ भने त्यो धर्म हो, त्यो विनय हो, त्यो नै भगवान बुद्ध तथागत भगवान शास्ताको शासन हो भनेर भगवान बुद्धले देशना गर्नुभएको यो संक्षिप्त भगवान बुद्धको धर्म विनयलाई भगवान बुद्धले प्रजापति गौतमीलाई देशना गर्नुभएको। बुझ्नुभयो तपाईहरुले? जुन धर्मको अभ्यास गर्दाखेरि लोभ घट्दैन भने, द्वेष घट्दैन भने, मोह घट्दैन भने, आलस्यता घटेर वीर्य वृद्धि हुँदैन भने, संस्कारहरू घटेर असंस्कृत भइँदैन भने, हैन? अब जुन धर्म गर्दा गर्दै सन्तोष वृद्धि हुँदैन, असन्तोषलाई त्यागेर सन्तोष वृद्धि हुँदैन भने त्यो धर्म होइन, त्यो विनय होइन, त्यो तथागतको शासन पनि होइन भनेर भगवान बुद्धले प्रजापति गौतमीलाई संक्षिप्त रूपमा बुद्ध शासनको धर्म देशना गर्नुभएको थियो। त्यसैले याद गर्नुहोस् उपासक उपासिकाहरू, तपाईले धर्म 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 भन्दै, यो धर्म त्यो धर्म, यो यहाँ धर्म त्यहाँ धर्म भन्दै तपाईले जुन धर्म भनेर चाहिँ च्यापेर गरिरहनु भएको छ नि, धर्म भनेर धारण गरिरहेको छ नि, पालन गरिरहेको छ नि, त्यो धर्म धारण गरेर पालन गरेर जीवनमा आचरण गरेर तपाईले आफूभित्रको लोभलाई घटाउन सक्नु भएन भने, द्वेषलाई घटाउन सक्नु भएन भने, मोहलाई घटाउन सक्नु भएन भने, संस्कार धर्महरूलाई घटाउन सक्नु भएन भने त्यो धर्म होइन, त्यो विनय पनि होइन र त्यो तथागतको शासन पनि होइन।
धर्म भनेर धारण गरिसकेपछि, पालन गरिसकेपछि, जीवनमा आचरण गरिसकेपछि त्यो धर्म पालनाको कारणले गर्दाखेरि लोभहरू हटेर जानुपर्छ, द्वेषहरू हटेर जानुपर्छ, मोहहरू पनि हटेर जानुपर्छ, असन्तोषी यो मन सन्तोषले बास बस्नुपर्छ र चञ्चल भएर हिँड्ने यो मन शान्त भएर आउनुपर्छ, हैन? सबै चिजहरूप्रति आसक्त भइरहने यो मन वैराग्य उत्पन्न हुनुपर्छ। अनि मात्र त्यो भगवान बुद्धको धर्म भनिन्छ, अनि मात्र त्यो भगवान बुद्धको विनय भनिन्छ, अनि मात्रै त्यो भगवान बुद्धको शासन भनेर भनिन्छ। ए प्रजापति गौतमी, भगवान बुद्धको शासन त यो हो, लोभहरू, द्वेषहरू, मोहहरू प्रणाह गर्ने, असन्तोषलाई जितेर सन्तोषले ठाउँ लिने, हैन? आसक्तपनलाई त्यागेर वैराग्य धर्म उत्पन्न गर्ने, यो नै भगवान बुद्धको चाहिँ धर्म हो, यो नै भगवान बुद्धको विनय हो, यो नै भगवान बुद्धको शासन हो। त्यसैले लोभले मनमा स्थान लियो भने होस गर्नु, स्मृति राख्नु, हैन? त्यो लोभ आयो भनेर स्मृति राख्ने बित्तिकै लोभ पनि हटेर जान्छ। द्वेष आउने बित्तिकै मलाई द्वेष आयो भनेर तपाईले जान्ने बित्तिकै द्वेष पनि हटेर जान्छ। मोह आयो भनेर तपाईले जानी लिनुभयो भने मोह पनि हटेर जान्छ। र यो त भगवान बुद्धको यो शासन भनेको त अप्रमादी शासन हो, अप्रमादी धर्म, अप्रमादी विनय, अप्रमादी शासन हो। हर हमेशा अप्रमादी भइरहने, यानि कि जागृत भइरहने, स्मृतिवान भइरहने, यही भगवान बुद्धको धर्म हो, यही भगवान बुद्धको विनय हो, यही भगवान बुद्धको शासन हो भनेर भगवान बुद्धले प्रजापति गौतमीलाई भगवान बुद्धको शासन संक्षिप्त रूपमा देशना गर्नुभयो। त्यसैले उपासक उपासिका, तपाईहरूलाई पनि म सोध्न चाहन्छु कि तपाईले भगवान बुद्धको शिक्षालाई शिक्षा भनेर जुन धारण गरिरहनु भएको छ नि, त्यो शिक्षाले तपाईलाई लोभबाट, लोभी हुनुबाट बचाउनु भएको छ कि छैन, बचिरहेको छ कि छैन तपाईँ, होइन? द्वेषबाट तपाईँ बचिरहनु भएको छ कि छैन, मोहबाट तपाईँ बचिरहनु भएको छ कि छैन, असन्तोषी भएर बाँचिरहेको मान्छे सन्तोषी भएर बाँच्न सक्ने भयो कि भएन, हरेक कुरामा आसक्त भएर बाँचिरहने यो जिन्दगी अब यो भगवान बुद्धको धर्मदेशना सुनिसकेपछि, जानिसकेपछि तपाईले चाहिँ वैराग्य उत्पन्न भएर बाँच्न सक्ने क्षमता तपाईसँग वृद्धि हुनुपर्छ। र एकान्तता भनेको चाहिँ एक्लै जिउन जान्ने, एक्लै बस्न सक्ने, एक्लै रमाउन सक्ने त्यस्तो एउटा चाहिँ प्रवृत्तिको पनि तपाईमा विकास हुनुपर्छ। त्यो तपाईकोमा विकास भएको छ कि छैन? यदि त्यस्तो भएको छ भने तपाईले भगवान बुद्धको धर्मलाई ग्रहण गरिरहनु भएको छ। यदि छैन भने भगवान बुद्धको धर्मलाई ग्रहण गरिरहेको छैन। त्यो धर्म भगवान बुद्धको होइन, त्यो विनय धर्म भगवान बुद्धको होइन, त्यो शासन भगवान बुद्धको होइन। त्यसैले यहाँनिर यो बडा अमूल्य उपदेश भगवान बुद्धले देशना गर्नुभएको छ कि हे प्रजापति, हे प्रजापति गौतमी, जुन धर्मले राग, द्वेष, मोह आदि क्लेशहरूलाई हटाउँछ, वैराग्य उत्पन्न गराउँछ, असंस्कार उत्पन्न गराउँछ, सन्तोष उत्पन्न गराउँछ, एकान्तता उत्पन्न गराउँदछ, वीर्यता उत्पन्न गराउँदछ र सुभरता उत्पन्न गराउँछ, यानि कि बढाउँछ, त्यो नै धर्म हो, त्यो नै विनय हो, त्यो नै तथागतको शासन हो भनेर भगवान बुद्धले प्रजापति गौतमलाई क्या मजाले भगवान बुद्धको शासन विषयमा संक्षिप्त धर्म देशना गर्नुभयो। त्यसैले भगवान बुद्धको शिक्षालाई हामीले सही रूपमा धारणा गर्न सकियो भने, पालना गर्न सकियो भने नि पक्कै तपाईको जीवनमा लोभ घटेरै जान्छ, द्वेष घटेरै जान्छ, मोह घटेरै जान्छ। त्यस्तै तपाईको जीवनमा सन्तोषले ठाउँ नै लिन्छ, एकान्तता प्रिय भएर आउँछ। त्यस्तै गरी वीर्यवान भएर तपाई आउनुहुन्छ र साथसाथै तपाई कुनै पनि चिजमा भनिसकेपछि भौतिकमा होस्, भोगमा होस्, काममा होस्, यहाँसम्म कि तपाईको यो चाहिँ पञ्चस्कन्ध रूपी यो शरीरमा पनि तपाईको आसक्तपन हुँदैन। सबैप्रति तपाईले यथाभूत रूपमा जानिसकेपछि वैराग्य नै उत्पन्न हुन्छ। यस्तो धर्म हो भगवान बुद्धको धर्म। यही भगवान बुद्धको धर्म, यही विनय, यही शासन हो। वैराग्य जस्तो हैन, वैराग्य उत्पन्न हुने जस्तो, वैराग्य धर्म जस्तो श्रेष्ठ धर्म त यो संसारमा कहाँ पाइन्छ? त्याग चित्त वृद्धि गर्ने, त्यागै छैन भने तपाईसँग धर्म कसरी आउँछ त्यो त भन्नै सकिँदैन। त्यसपछि प्रजापति गौतमीले भगवान बुद्धलाई दुई हातले जोड्नु भएर भगवान शास्ता अवश्य पनि भगवान शास्ताको यो धर्म विनय र शासनमा बसेर मैले यो जीवनलाई सार बनाउने छु, मैले यो जीवनको अर्थ बढाउने छु, परम सुख शान्त निर्वाण पदलाई साक्षात्कार गरिलिनेछु भनेर प्रजापति गौतमीले भगवान बुद्धको त्यो धर्मदेशना सुनिसकेपछि भगवान बुद्धले जस्तो उपदेश गर्नुभयो त्यस्तै उहाँले धारण गर्नुभयो, पालन गर्नुभयो। र प्रजापति गौतमी के भएर गए त भन्दाखेरि पछि त्यही धर्मको अभ्यास गर्दै चतुप्रतिसम्भिदा सहित भगवान बुद्धको सानी आमा चतुप्रतिसम्भिदा सहित अरहन्त फलमा प्रतिष्ठित भएर गए। ल हेर्नुहोस् है, प्रजापति गौतमीको मैले सकाइदिएको। यसरी भगवान बुद्धले आफ्नो आमालाई पनि बुद्ध शासनमा प्रव्रजित गराएर प्रतिसंविदा सहित अरहन्त फलमा प्रतिष्ठित गराउन सफल हुनुभयो र आमाको गुणलाई तिर्नुभयो, ज्ञातार्थ चर्यालाई पूर्ण गर्नुभयो। र त्यसपछि भयो अर्को कुरा के हो त भन्दाखेरि जब प्रजापति गौतमी पनि सयौं हैन शाक्य राजकुमारीहरू सहित प्रव्रजित हुन गए बुद्ध शासनमा, त दरबारमा अब बाँकी को? दरबारमा अब बाँकी को? मात्र यशोधरा थिइन्। अब यशोधराले पनि के सोचिन् त भन्दाखेरि जुन बेला भगवान बुद्ध 29 वर्षको उमेरमा महाभिनिष्क्रमण गरेर जानुभयो, भगवान बुद्धले एक छाक मात्र खानुभयो भन्नुभयो भने यशोधरा देवीले पनि दरबारमा एकै छाक मात्र खानुहुन्थ्यो। भगवान बुद्धले कन्दमूल फलफुल मात्रै खानुभयो भन्नुभयो भने यशोधरा देवीले पनि त्यस्तै कन्दमूल र फलफुल मात्रै खानुहुन्थ्यो। भगवान बुद्ध त रुखमुनि बसेर भुइँमै सुत्नुहुन्छ भनेर जान्ने बित्तिकै यशोधरा देवीले पनि आफ्नो दरबारमा हैन सुनको पलङ्गमालाई छोडेर पनि भुइँमा नै सुत्नुभयो। भगवान बुद्धले राजपोसाकहरू त्यागेर कासाय वस्त्र धारण गरेर जीवनयापन गर्नुभयो भन्ने जानेर यशोधरा देवीले पनि आफ्नो राजकुमारीको हिरा मोती जडित त्यो राजवस्त्रलाई त्यागेर कासाय वस्त्र धारण गरेर नै राज दरबारमा बसिरहनु भएको थियो। यद्यपि उहाँ चाहिँ साधारण जीवन नै यापन गर्नुभएको थियो। समय बित्दै गइसकेपछि यशोधरा देवीले पनि के सोचिन् त भन्दाखेरि अब भगवान बुद्ध त बुद्ध भइहाल्नुभयो, उसपल भगवान बुद्धले सम्पूर्ण राज्य सुखलाई त्यागेर, काम सुखलाई त्यागेर, भौतिक सुखलाई त्यागेर 35 वर्षको उमेरमा बोधि वृक्ष मुनि बुद्ध गयामा बुद्धत्व ज्ञान लाभ गर्नु भएर सत्व प्राणीहरूको मात्र नभई मनुष्य देव ब्रह्माहरूको पनि उद्धार गर्न सक्ने भए।
त्यस्तै गरी ओसपोल भगवान बुद्ध कपिलवस्तु आउनु भएको समयमा नन्द कुमारलाई पनि प्रव्रजित गराउनु भयो, साथै राहुल कुमारलाई पनि प्रव्रजित गराउनु भयो। शुद्धोदन महाराज बिरामी भएको समयमा भगवान बुद्ध दरबारमै पाल्नु भएर धर्म देशना गर्नु भयो र अरहन्त भावमा प्रतिष्ठित गराउनु भयो। त्यस्तै शुद्धोदन महाराज निर्वाण प्राप्त गरिसकेपछि प्रजापति गौतमीले पनि वैराग्य उत्पन्न गरेर सयौं शाक्य कुमार राजकुमारीहरूलाई लिएर वैशाली नगरमा गएर प्रव्रज्या धारण गरिन्। अब म एक्लै मात्रै यो दरबारमा बसेर के गर्नु, साराका सारा मेरा परिवारहरू त परम सुख शान्तिको मार्गमा हिँडिसके। वृद्ध सासू प्रजापति गौतमीसम्म पनि 80 वर्षको उमेरमा शान्तिपद निर्वाणमा पुगिसके भने म मात्रै किन यो दरबारमा एक्लै बसिरहँ, म पनि प्रव्रजित नै हुनु पर्ला र मैले पनि यो सम्पूर्ण राज्य सुखलाई त पहिले नै त्यागेको हो। यद्यपि म राजदरबारमा बसिरहेकी हुँ, तैपनि मैले राजदरबारको कुनै पनि सुख भोग गरिरहेको त छैन। त्यसैले मलाई त यो राज्य सुख त्याग गर्नु त कुनै ठुलै कुरा होइन, त मैले मात्र यस्तो राज्य सुख किन त्याग नगरौँ? म पनि बुद्ध शासनमा प्रव्रजित भएर निर्वाणको त्यो मार्गमा हिँडेर जीवन उपरान्तसम्म भगवान बुद्धको पनि दर्शन गरेर र आफ्नो पुत्र राहुल कुमारको पनि दर्शन गरेर म पनि जीवन उपरान्तसम्म भगवान बुद्धको धर्म विनय अनुसार भगवान बुद्धको शासनमा नै प्रव्रजित भएर जानु पर्यो भनेर यशोधरा देवीले पनि आखिर त प्रव्रजित हुने निर्णय गरेर प्रजापति गौतमीले जस्तै सयौं राजकुमारीहरूका साथ यशोधरा देवी पनि भगवान बुद्धको शासनमा प्रव्रजित ग्रहण गर्न गए। हेर्नुहोस् है, भगवान बुद्धको शासनमा प्रव्रजित हुन गए। अनि सोच्नुभयो कि भगवान बुद्ध अहिले कहाँ बसिरहनु भएको छ, राहुल कुमार अहिले कहाँ बसिरहनु भएको छ, जसको कारणले गर्दाखेरि धर्मको पनि अभ्यास, धर्मको पनि पालन हुन्छ र भगवान बुद्धको पनि हरेक दिन दर्शन गर्न पाउँछ, राहुल कुमारको पनि हरेक दिन दर्शन गर्न पाउँछ। यसरी भगवान बुद्ध श्रावस्ती नगर जेतवन विहारमा विराजमान हुनुभएको थाहा पाएर यशोधरा देवी पनि तपाईको भिक्षुनी भइसकेपछि, बुद्ध शासनमा प्रव्रजित भइसकेपछि जीवन उपरान्तसम्म भगवान बुद्धको दर्शन गरेर राहुल कुमारको जीवन दर्शन गरेर धर्म विनयको पालना गर्दै जीवन बिताउने उद्देश्यले यशोधरा देवी पनि श्रावस्ती नगरमै बास बस्न आउनुभयो। जसको कारणले गर्दाखेरि यशोधरा देवीले हरेक दिन भगवान बुद्धको दर्शन पनि पाउँथ्यो, भगवान बुद्धको देशना पनि सुन्न पाउँथ्यो। त्यस्तै गरी राहुल कुमारलाई पनि दर्शन गर्न पाउँथ्यो, राहुल कुमारलाई पनि भेट्न पाउँथ्यो। त्यसैले मन हल्का पार्दै भगवान बुद्धको धर्म विनयमा अनुशासित भएर धर्म विनयको पालना गर्दा गर्दै अन्तस यशोधरा देवी पनि भगवान बुद्धको शासनमा अरहन्त फलमा प्रतिष्ठित भएर गए। ल हेर्नुहोस् है, यसरी प्रजापति गौतमीले मात्र होइन, यशोधरा देवीले पनि अन्तस सबका सब राजदरबारका परिवारहरू चाहिँ प्रव्रजित भएर गइसकेपछि आफू मात्रै दरबारमा बसिरहनुको कुनै तुक छैन, हैन, कुनै अर्थ छैन। हुन त दरबारमा बसे तापनि त प्रव्रजित जस्तै बसिरहेकी यशोधरा देवी थिइन्। त अरूले त त्याग्यो, यशोधरा देवीले किन नत्याग्नु, हैन? यो समय भनेको चाहिँ तपाईको भगवान बुद्धहरूले चाहिँ यो लोकार्थ चर्याङ, बुद्धर्थ चर्याङ, ज्ञातार्थ चर्याङ भनेर चाहिँ तीनटा चर्या गर्नुहुन्थ्यो रे। यसको माने के हो त भन्दाखेरि संसारको सम्पूर्ण दुःखबाट मुक्त गर्नको निमित्त, बुद्धत्व ज्ञान लाभ गर्नको निमित्त 4 असंख्य 1 लाख कल्पसम्म यसरी पारमिता पुरा गर्नुभएको रे। लोकार्थ चर्याङ भनेको यो संसार, यो लोकलाई उद्धार गर्नको निमित्त, संसारमा भएको यो मिथ्या दृष्टिहरूलाई चकनाचुर पारेर सम्यक मार्ग प्रशस्त गर्नको निमित्त, सत्व प्राणीहरूको लागि मात्र होइन, मनुष्य, देवता र ब्रह्मलोकसम्म पनि उद्धार गर्नुको निमित्त भगवान बुद्धहरू यो संसारमा प्रादुर्भाव हुन्छ रे। त्यस्तै ज्ञातार्थ चर्याङ रे आफ्नो ज्ञाति ज्ञाति बन्धुहरूलाई पनि उपकार गर्नको निमित्त भगवान बुद्धहरू यो संसारमा प्रादुर्भाव हुन्छ रे। त्यसैले भगवान बुद्धले आफ्नो ज्ञातार्थ चर्याङ यसरी यशोधरा देवीसम्म पनि बुद्ध शासनमा प्रवचित गराएर अरहन्त भावमा प्रतिष्ठित गराइसकेपछि के भयो त? अब सम्पूर्ण परिवार नै अब बुद्ध शासनको मार्गमा हिँडेर निर्वाणको चाहिँ ढोका खोलिसकेपछि भगवान बुद्धको जुन ज्ञातार्थ चर्याङ त्यो चाहिँ पुरा गर्नुभयो भन्ने अर्थमा पनि लिइएको छ। यसरी भगवान बुद्धको शासनकालमा, भगवान बुद्धको जीवनीमा 29 वर्षको उमेरमा आफूले त प्रव्रजित भएर महाभिनिष्क्रमण गरेर आउनुभयो। त बुद्धत्व ज्ञान लाभ गरिसकेपछि मैले त सबै त्यागेर आइसकेको, यो त सकियो भनेर भन्नु भएन नि। उहाँले जुन त्याग गर्नुभएको छ त्यो त्यागको उद्देश्य पुरा गरिसकेपछि त्यो त्यागको उद्देश्य पुरा गरे बापत जुन प्राप्त गरेको बुद्धत्व ज्ञान छ त्यो ज्ञानद्वारा जुन प्राप्त हुने परम सुख शान्त निर्वाण पद छ त्यो निर्वाण पदलाई आफ्नो परिवार, इष्टमित्र, ज्ञाति बन्धुहरू जुन भगवान बुद्ध कपिलवस्तुमा आउनुभयो नि, त्यो कपिलवस्तुमा आउनु भएर उसपल भगवान बुद्धले आफ्नो ज्ञाति बन्धु ज्ञाति हैन, इष्ट मित्र आफन्त आफ्नो परिवार साराका सारालाई उपकार गर्नुभयो कि भएन? उपकार गर्नुभयो कि भएन? त्यसैले भगवान बुद्धको ज्ञातार्थ चर्याङ पनि पूर्ण भयो। लुम्बिनीमा यो कपिलवस्तु आउनुभएको समयमा हैन, राजा शुद्धोदन महाराजद्वारा दूतहरू पठाएका 10 जना दूतहरू जम्मा गरी 10 जना दूतहरू थिए, हजार हजार जना, सबका सब हजार जना दूतहरू पनि भगवान बुद्धको उपदेश सुनेर एकपल्ट मात्रै उपदेश सुन्ने बित्तिकै चाहिँ अरहन्त भावमा प्रतिष्ठित भए। त्यो पनि कपिलवस्तुका हैन, कपिलवस्तुकै बासिन्दाहरू। त्यस्तै गरी तपाईँको चाहिँ राहुल कुमार, नन्द कुमार, त्यस्तै गरी 6 वर्गीय शाक्यहरू, त्यसपछि तपाईँको चाहिँ यो रोहिणी नदीमा युद्ध हुन खोज्दाखेरि भगवान बुद्धले रोक्नु भएर त्यत्रो शाक्य कुमारहरू 500 जना शाक्य कुमारहरू प्रव्रजित भए। शुद्धोदन महाराजलाई तपाईँको चाहिँ बिरामी शय्यामा नै अरहन्त हुनसम्मको उपदेश दिए। त्यस्तै गरी तपाईँको चाहिँ स्त्री जातिहरू पनि कपिलवस्तुकै महारानी प्रजापति गौतमीले चाहिँ 500 जना बोकेर आउनुभएको थियो, यशोधरा देवीले पनि त्यस्तै बोकेर आउनुभएको थियो। यस्तै कयौँ स्त्रीहरू पनि पछि त प्रव्रजित हुन पाए। त शुद्धोदन महाराजले त कपिलवस्तुमा आह्वानै गर्नुभएको थियो, सिद्धार्थ कुमारले बुद्धत्व लाभ गर्नुभयो र त्रिलोकको उद्धार गर्नुभयो। यस्तो मार्गमा हामी सबै हिँड्नुपर्छ भनेर चाहिँ राजा शुद्धोदन महाराजले नै आह्वान गर्दाखेरि चाहिँ हजारौँ नै क्षेत्रीय राजकुमारहरू, त्यति बेलाको त्यो शाक्यहरू चाहिँ क्षेत्रीय हुन् कि, क्षेत्रीय शाक्यहरू त्यति बेलाको क्षेत्रीय राजकुमारहरू हुन् हैन।
ती क्षेत्रीय शाक्यहरू, हजारौं क्षेत्रीय शाक्य राजकुमारहरू पनि त्यति बेला आह्वानको रूपमा चाहिँ भगवान बुद्धको शासनमा प्रव्रजित भएर अरहन्त भएर गए। ल कति उपकार गर्नुभयो ल। ज्ञातार्थ चर्यं त भगवान बुद्धले अरू अरू ठाउँमा मात्रै उपकार गर्नु भएर आफ्नो ठाउँमा त्यसरी उपकार गर्नु नभएको भए त भगवान बुद्धलाई त भन्नुहुन्थ्यो होला नि, सबलाई उपकार गर्दै हिँड्ने, आफू आफन्तहरूलाई आफ्नो स्थानमा चाहिँ उपकारै नगर्ने भन्नु होला नि। त भगवान बुद्ध चाहिँ लुम्बिनी कपिलवस्तुमा चाहिँ आगमन भइसकेपछि त थुप्रैको उपकार भयो। यद्यपि चाहिँ प्रजापति गौतमी पनि उपकार भइन् र यशोधरा देवी जसले यही निर्वाण पद प्राप्त गर्नको निमित्त, है भगवान बुद्धको सामुन्ने जब सुमेध ऋषिले दीपंकर तथागतको सामुन्ने बुद्धत्व ज्ञान प्राप्त गर्नको निमित्त प्रार्थना गरे नि, त्यति बेला नै नजिकै एउटा अर्की महिला पनि त्यहाँ बसिरहेकी थिइन्। त्यो महिलाले हेरिन्, ओहो यो पुरुषले यानि कि सुमेध ऋषिले कस्तो महान चाहिँ उद्देश्य लिएछन्, भविष्यमा म पनि बुद्ध भएर त्रिलोकको उद्धार गरौँ भनेर उद्देश्य लिएको देखेर नजिकैको एउटा स्त्रीले त्यो सुमेध ऋषिको त्यो जुन अधिष्ठान छ, जुन प्रार्थना छ, त्यो प्रार्थनामा मैले उहाँको उद्देश्य पुरा गर्नको निमित्त, उहाँको अधिष्ठान पुरा गर्नको निमित्त मैले पनि उहाँको यो महान यो चाहिँ यात्रामा मैले पनि सहयात्री भएर उहाँलाई मैले सहयोग गर्न पाऊँ भनेर नजिकै त्यो सुमेध ऋषिले प्रार्थना दीपंकर बुद्धको सामुन्ने प्रार्थना गरेर आएको समयमै एउटा स्त्रीले पनि सदा मैले पनि यो पुरुषको उद्देश्य लक्ष्यलाई परिपूर्ति गर्नको निमित्त मैले पनि हर हमेसा चाहिँ साथ दिन पाऊँ भनेर एउटा स्त्रीले प्रार्थना गरेकी थिइन्। त्यो स्त्री अरू कोही पनि होइन, यशोधरा देवी नै हुन्। त्यसैले यशोधरा देवीले पनि यो निर्वाण प्राप्त गर्नको निमित्त 4 असङ्ख्य 1 लाख कल्पसम्म पारमिता पुरा गरेर आउनुभएको छ। यसैले चाहिँ हरेक पुरुषहरूको सफलता, हरेक पुरुषहरूको चरम शिखरमा पुग्नको निमित्त स्त्रीहरूको पनि त्यत्तिकै हात हुन्छ भन्ने यो चाहिँ ज्वलन्त उदाहरण हो, हैन। यदि कोही कोहीले चाहिँ अब मै बुद्ध हुने भनेर भन्नुभयो भने त्यो अर्कै कुरा हो, हैन। आफ्नो चाहिँ श्रीमानलाई राजा बनायो भने आफू रानी हुन पाउने हो, आफ्नो श्रीमानलाई दास बनायो भने अब आफू दासी हुने हो। त त्यो यशोधरा देवीले चाहिँ भगवान बुद्ध बनिसकेपछि त त्रिलोकको साराको सारा उपकार हुने भयो। त्यस्तो उपकार गर्ने महान व्यक्तिको सहयात्री बन्न पाउनु पनि त उसले ठुलै भाग्य ठाने, ठुलै एउटा चाहिँ त्याग ठानेर यशोधरा देवीले पनि 4 असङ्ख्य 1 लाख कल्प पहिला नै त्यसरी चाहिँ प्रार्थना गरेर आएको। त अहिले भगवान बुद्धको त्यो बुद्धत्व ज्ञान लाभ गरिसकेपछि आखिर त यशोधरा देवीले पनि सन्तोषको श्वास लिए कि मैले त्यति बेला नै प्रार्थना गरेर आएको थिएँ, यो पुरुषलाई मैले चाहिँ बुद्धत्व ज्ञान लाभ नहुन्जेल मैले साथ सहयोग दिएर उसको लक्ष्य उद्देश्य पुरा गर्नको निमित्त म हर हमेसा छाया जस्तै मैले सहयोग गर्ने मैले चाहिँ प्रार्थना गरेको थिएँ, त्यो अनुसार आज पुरा भयो भनेर यशोधरा देवीले पनि सन्तोषको श्वास फेरेरै अन्तश यशोधरा देवी पनि अरहन्त फलमा प्रतिष्ठित भए भनेर उल्लेखित पाइन्छ उपासक उपासिकाहरू है। यसरी भगवान बुद्धको जीवनकालमा, बुद्ध जीवनमा यसरी आए अनुसार भगवान बुद्धले वैशाली नगरमा यो सम्पूर्ण घटनाहरू, यो प्रजापति गौतमी, यो चाहिँ यशोधरा देवीको होइन, पछि त भगवान बुद्ध श्रावस्ती जेतवन विहारमा जानुभयो।
श्रावस्ती जेतवन विहारमा जानु भइसकेपछि यशोधरा देवी पनि हैन प्रव्रजित भइसकेपछि श्रावस्ती नगरमै जानुभयो र त्यहीँ हैन ज्ञानको अभ्यास गर्नुभयो। जसरी चाहिँ अब भगवान बुद्धले प्रजापति गौतमीहरूलाई चाहिँ देशना गर्नुभयो, त्यसरी नै भगवान बुद्धको देशनालाई सुनेर जानेर बुझेर यशोधरा देवीले पनि आफ्नो जीवनमा चाहिँ लोभलाई हटाएर पठाए, द्वेषलाई हटाएर पठाए, मोहलाई हटाएर पठाए। आसक्त हुने जुन स्वभाव छ हरेक चिजमा तासिने, यानि कि नेवारी भाषाबाट भनिन्छ नि थाउरा थाउरा भन्छ नि, थाउरा थे पेप्न्यु भन्छ नि, त्यसरी चाहिँ जीवनमा सब कुछ चाहिन्छ तर कुनै चिजमा चाहिँ आसक्त भने हुनु हुँदैन। आसक्तले तपाईलाई भवचक्रमा डोर्याउँछ, तृष्णा वृद्धि गराउँछ र यो तृष्णा, यो भवचक्रले तपाईलाई दुःख नै वृद्धि गर्दछ। र हामी सुख चाहने मान्छेले त यो तृष्णालाई क्षय गर्नुपर्छ, भवचक्रलाई टुक्रा टुक्रा पार्नुपर्छ। र हामी सुख शान्ति चाहने मान्छेले त जीवनमा वैराग्य धर्मलाई वृद्धि गर्नुपर्छ, असंस्कृत धर्मलाई वृद्धि गर्नुपर्छ र जीवनमा सन्तोष मानेर चाहिँ अगाडि बढ्न सक्नुपर्छ। र प्रजापति गौतमले पनि त्यही अभ्यास गरे अनि अरहन्त भए। र अन्ततः यशोधरा देवीले पनि कुनै पनि त्यस्तो असन्तोष मनमा लिनु भएन। आफ्नो पति घरबाट छोडेर गएकोमा पनि पछि सन्तोष लिए, आफ्नो छोरा राहुल कुमार पनि प्रव्रजित भएर गएकोमा सन्तोष लिए। मेरो राहुल कुमारलाई मैले आफ्नै काखमा राखेर हुर्काए तापनि जसरी भगवान बुद्धले दिनुभएको लोभ द्वेष मोह रहित भएको निर्वाण सम्पत्तिलाई त मैले कुनै पनि हालतमा दिन सक्दैन। आखिर त मैले उसलाई दिन सक्ने भनेको त भौतिक सुख मात्रै हो। त्यो भौतिक सुख भनेको त अनित्य हो। त्यस्तो सुख कति भोग गरेर आए आए यस्तो सुखमा लोभिरह्यो भने त जीवनसम्म चाहिँ के भइरहन्छ, दुःखले कहिले छोड्ने छैन। त्यसैले राहुल कुमार पनि 7 वर्षकै उमेरमा भगवान बुद्धको शासनमा प्रव्रजित हुनुभएको पनि अब त मेरो छोरा राहुल कुमारले पनि यस्तो भवसागरमा घुमेर तृष्णाको दलदलमा डुबेर अब फेरि दुःख भोग्न नपर्ने भए भनेर आखिरमा यशोधरा देवीले राहुल कुमार प्रव्रजित भएकै विषयमा आखिर त सन्तोष नै लिएको थियो। प्रजापति गौतमीले पनि 80 वर्षको उमेरमा प्रव्रजित भइकन पनि यशोधरा देवीले मेरो सासूले पनि आखिर त राज्य सुख मात्र भोग गरेर कतिन्जेल बस्नु, जतिसुकै राज्य सुख भोग गरे पनि, धन भए पनि हैन, रूप भए पनि, शक्ति भए पनि, जे भए पनि यस्ता सुख भोग गर्नुन्जेल, यस्ता सुखमा आसक्त हुन्जेल त कहिले पनि यो तृष्णाबाट रहित हुनै सक्दैन। मेरो सासू प्रजापति गौतमी पनि भगवान बुद्धको शासनमा प्रव्रजित भएर गएकै सन्तोष मलाई लाग्यो। किन त भन्दाखेरि अब आइन्दा मेरो सासू यानि कि प्रजापति गौतमीले पनि यस्तो भवचक्करमा घुमी घुमी दुःख भोग्नु पर्ने छैन र सम्पूर्ण दुःखबाट मुक्त भएर निर्वाण पदमा पुग्नुभयो, त्यो पनि सन्तोष नै भए। त्यसैले अन्तमा जानिसकेपछि सन्तोषले ठाउँ लिन्छ। अज्ञानताले असन्तोष बढाउँछ भन्दाखेरि ज्ञानले चाहिँ सन्तोष वृद्धि गर्छ। अहिले हामी असन्तोषी भएर बस्नुको कारण के हो? अज्ञानी भएर। त्यो अज्ञानताले संस्कार उत्पन्न गराउँछ। अविद्या पचयो संखारा, हैन, यसरी संस्कारहरू वृद्धि भएर जान्छ। त्यो संस्कारहरू त तपाईले भोग्न आउनुपर्छ। त्यो विपाकको रूपमा तपाईको चाहिँ जन्म लिने, मरण हुने, वृद्ध हुने, रोगी हुने, प्रियहरूसँग वियोग हुनुपर्ने, अप्रियहरूसँग संयोग हुनुपर्ने, यस्ता संस्कार त हामी आफैले बनाइरहेका हौँ। हामी आफैले बनाउने अनि हामीलाई दुःख आयो भनेर अब तपाईले चाहिँ जन्म जन्मान्तरसम्म जन्म लिने तपाईले संस्कार बनाउनुहुन्छ, तृष्णालाई बढाउनुहुन्छ, असन्तोष भएर तपाईँ मर्नुहुन्छ, तृष्णालाई चाहिँ समातेर तपाईँ मर्नुहुन्छ भने तपाईको मुक्ति हुँदैन, तपाईको फेरि जन्म हुन्छ।
पञ्चस्कन्ध तपाईले धारण गर्नुभयो भने यो पञ्चस्कन्ध भनेकै यो जीवन धारण गर्नुभयो भने यो जीवन जन्म हुनु नै तपाईको दुःखको सुरुवात भयो। जन्मेपछि तपाईको चाहिँ वृद्ध हुन्छ, रोग लाग्छ, जतिसुकै धन होस्, जतिसुकै रूप होस्, जतिसुकै बल होस्, नाम होस्, दाम होस्, त एक दिन तपाईँ त मृत्युशय्यामा चाहिँ लेट्नै पर्छ, चाहोस् नचाहोस्, हैन। र बाचुन्जेल पनि यस्ता रोगहरू वृद्धहरू त छँदैछ, त्यसमाथि पनि तपाईको प्रिय चिजहरूसँग छुट्टिनु पर्ने, प्रिय व्यक्तिहरूसँग छुट्टिनु पर्ने, आफूले मनले चाहेको जस्तो पुरा नभइकन, इच्छा पुरा नभएर छटपटाएर बस्नुपर्ने, असन्तोषी भएर बस्नुपर्ने, यो दुःख पनि त तपाईको जीवनमा छँदैछ। अनि यो पञ्चस्कन्ध धारण गर्ने मूल कारण भनेकै तृष्णा हो, अविद्या हो। भनेपछि यस्ता अविद्यालाई हटाउनको निमित्त हामीले सधर्मको श्रवण गरेर ज्ञान वृद्धि गर्नु पर्यो। तृष्णालाई हटाउनको निमित्त हामीले वैराग्य उत्पन्न गरेर तृष्णालाई हटाउनु पर्यो। र यो वैराग्य कहाँबाट उठिन्छ त भन्दाखेरि फेरि ज्ञानबाटै उठिन्छ। त्यो पनि जति जति तपाईँ चाहिँ ज्ञान वृद्धि हुन्छ त्यति त्यति वैराग्य उत्पन्न हुन्छ। अब ज्ञान कसरी उत्पन्न हुन्छ त भन्दाखेरि यस्तै धर्मदेशनाहरू सुन्ने, सत्सङ्गतहरू गर्ने, हैन, भन्ते गुरुमाहरूको सत्सङ्गत गर्ने, धर्मदेशनाहरू सुन्ने, धर्मको किताबहरू पढ्ने, हैन, अनि भगवान बुद्धले जुन धर्महरू देशना गर्नुभएको छ त्यो अनुसार तपाईले जीवनमा धारण गर्ने, त्यो धारण गरे अनुसार जीवनमा पालन पनि गर्नुभयो भने तपाईमा ज्ञान वृद्धि हुन्छ। त्यो ज्ञान पनि तपाईले चाहिँ बाहिरी ज्ञान होइन, त्यो पनि भित्री ज्ञान प्राप्त हुन्छ, जसको कारणले गर्दाखेरि यथार्थ यानि कि परमार्थ ज्ञानलाई तपाईले वृद्धि गर्न सक्नुहुन्छ। अनि त्यस्तो ज्ञान वृद्धि भयो भने तपाईमा लोभ पनि हटेर जान्छ, द्वेष पनि हटेर जान्छ, मोह पनि हटेर जान्छ, तृष्णा पनि हटेर जान्छ, आसक्तपन पनि हटेर जान्छ, आलस्यपन पनि हटेर जान्छ। अनि तपाईको जीवनमा के वृद्धि हुन्छ त भन्दाखेरि वैराग्य वृद्धि हुन्छ, एकान्तता वृद्धि हुन्छ, सन्तोषले ठाउँ लिन्छ, वीर्य वृद्धि भएर आउँछ। आहा, जीवन अनि सुखमय शान्तिमय हुँदै आउँछ। यस्तो कुराहरू त भगवान बुद्धको यो शासनमा हामीले अनगिन्ती रूपमा प्राप्त गर्न सक्छ। त्यसैले यो धर्मदेशना सुन्नु भनेको पनि यो चान्चुन विषय होइन। त्यसैले त भगवान बुद्धले सधम्म श्रवण एतं मंगलमुत्तमं, यानि सधर्म सुन्न पाउनु, श्रवण गर्न पाउनु पनि मंगल हो, यो दुर्लभ पनि हो है। त प्रजापति गौतमी, त यशोधरा देवीले, यानि कि शुद्धोदन महाराजले, राहुल कुमारले, नन्द कुमारले, हैन, यी व्यक्तिहरूले भगवान बुद्धको धर्म देशना सुन्न नपाएको भए, भगवान बुद्धलाई भेट्न नपाएको भए, भगवान बुद्धको त्यो धर्मलाई धारण नगरेको भए, पालना नगरेको भए, ती राहुल कुमार, नन्द कुमार, यशोधरा देवी, प्रजापति गौतमी, आनन्द भन्ते, अनुरुद्ध भन्ते कोही पनि दुःखबाट मुक्त हुने थिएन। किन त भन्दाखेरि भगवान बुद्धको चाहिँ सत्सङ्गत बिना ज्ञान प्राप्त गर्नै सक्दैन थियो उनीहरूले। आफूले धारण गरेको मिथ्या दृष्टिलाई हटाउनै सक्दैन थियो तिनीहरूले र वैराग्य धर्म उत्पन्न गराउन सक्दैन थियो। त्यसैले हामीले चाहिँ सङ्गत गर्दाखेरि सत्सङ्गत गर्नुपर्छ, धर्म श्रवण गर्दाखेरि सधर्मको श्रवण गर्नुपर्छ। जुन सधर्म भनेको चाहिँ भगवान बुद्धले सम्यक रूपमा, सही रूपमा, सत्य रूपमा अनुभवको आधारमा देशना गर्नुभएको त्यो धर्मलाई सधर्म भनेर भनिन्छ। यस्तो सधर्म श्रवण गर्नुपर्छ र यस्तो सधर्मको धर्मको किताबहरू, धर्मलाई अध्ययन गर्नुपर्छ, अभ्यास गर्नुपर्छ। अनि मात्रै हाम्रो जीवनमा के हुन्छ? विद्या उत्पन्न हुन्छ, तृष्णाहरू क्षय भएर जान्छ। यो नै हाम्रो जीवनको मूल उद्देश्य हो, लक्ष्य हो। अहिले हामी त धनको पछिमा, टनको पछिमा, कसैको मनको पछिमा हैन, कसैको चाहिँ नामको पछिमा, कसैको दामको पछिमा हामी लागेर हिँडिरहेका छौँ, जीवन स्वाहा पारिरहेका छौँ। रातो दिन हाम्रो जीवनको जुन उद्देश्य लक्ष्य छ त्योभन्दा ठिक विपरीत हामी दौडेको दौडी छ, दौडेको दौडी छ। जति जति समय बित्दै गयो त्यति त्यति नै हामी हाम्रो मनुष्य जन्मको लक्ष्यभन्दा त्यति त्यति नै टाढिँदै गइरहेको छ। त्यसैले चाँडोभन्दा चाँडो यस्तो दौडाइलाई रोकेर यो मनुष्य जीवनको यथार्थ लक्ष्यलाई प्राप्तिको लागि अब सही बाटोमा दौडिनु पर्छ है उपासक उपासिकाहरू, नत्र समय छैन, नत्र समय छैन। कि तपाईँहरू पनि प्रजापति गौतमी जस्तो 80 वर्ष पुगेपछि मात्रै धर्म गर्ने भनेर कुरिरहनु बसेको हो कि के हो? धन्न प्रजापति गौतमी त तपाईँको चाहिँ कुशल पुण्य संस्कार भएको व्यक्ति भएर 80 वर्षको उमेरमा हैन प्रव्रजित भएर पनि भनिन्छ 120 वर्षसम्म बाँचेको रे प्रजापति गौतमी। 120 वर्षसम्म बाँचेर भए पनि कमसेकम भगवान बुद्धको त्यो शासनलाई चाहिँ प्राप्त गरेर गए। अब हामी त त्यस्तो 80 वर्ष बाँच्ला कि बाँच्दैन के थाहा। त्यसैले चाहिँ अहिले नै चाहिँ बुद्धको शासनमा हैन हामी त दौडिनु परिसक्यो, ढिला गर्नु भएन। किन त भन्दाखेरि यो यात्रामा जति ढिला गर्यो त्यति ठुलो हानि हुन्छ। जति सक्यो चाँडो यो यात्रामा हिँड्न सक्यो भने तपाईँलाई नै लाभ हुन्छ। त्यसपछि तपाईँले निर्वाण सुख, निर्वाण सुख भन्नुहुन्छ भगवान बुद्धले। यो निर्वाण सुख भनेको के हो, मैले पनि अनुभव गरौँ न भनेर तपाईँले चाहिँ खुद आफैले अनुभव गरिसकेपछि तपाईँले भन्नुहुन्छ वाह, यो निर्वाण सुख भनेको त यस्तो पो रहेछ। अहिले मैले तपाईँलाई चाहिँ निर्वाण सुख भनेको यस्तो भनेर भन्दाखेरि पनि तपाईँले पत्याउनुहुन्न। किन त भन्दाखेरि निर्वाण सुख भनेको त अनुभव गरेर चाहिँ महसुस गर्ने त्यो चिजहरू भएको कारणले यो चाहिँ चक्लेट जस्तो, यो चाहिँ बिस्कुट जस्तो हैन, कुनै फलफुल जस्तो स्वात्त हातैले हातमा दिएर खुवाएर ल निर्वाण भनेको यस्तो स्वाद हो भनेर भन्न सक्ने विषय होइन हैन। मैले खाँदैमा, मैले त्यो रस लिँदैमा तपाईँलाई कसरी भन्न सक्छु र? त्यो रस त तपाईँ आफैले अनुभव गर्नुपर्ने विषय हो। त्यसरी नै बुद्ध शासनमा यो निर्वाण सुख प्राप्त गर्नको निमित्त हामी आफैले नै आफ्नो जीवनलाई बुद्ध शिक्षा अनुसार ढालेर जीवनलाई अगाडि बढाउन सकियो भने जिउँदै नै तपाईँले निर्वाण सुख प्राप्त गर्न सक्नुहुन्छ भने जिउँदै जिउँदै भगवान बुद्धको शासनमा यहाँ नपाएको चिज त्यहाँ पाउँदैन भन्ने छ कि। त्यसैले निर्वाण पनि तपाईँको चाहिँ अहिले तपाईँले निर्वाण प्राप्त गर्नुभयो भने, निर्वाण सुख प्राप्त गर्नुभयो भने जति पनि उमेर छ नि त्यो उमेरभर तपाईँले यहीँ जिउँदा जिउँदै नै त्यो निर्वाण सुख अनुभव गरेर जिउने हो कि। त्यो सुख प्राप्त गरिसकेपछि, त्यो शान्ति प्राप्त गरिसकेपछि अब कुनै पनि सुख शान्तिको तृष्णा हुँदैन, आसक्त हुँदैन, कुनै लोभ हुँदैन, कसैमाथि द्वेष पनि हुँदैन, अब मोह पनि हुँदैन, प्रष्ट छर्लङ्गी हो। अब यस्तो सुख शान्ति हो। त्यसैले भगवान बुद्धको शासनमा बालकदेखि वृद्धसम्मको ज्ञाति बन्धुहरूलाई भगवान बुद्धले उपकार गर्नुभयो। राहुल कुमार जम्मा 60 वर्षको राहुल कुमारलाई पनि उपकार गर्नुभयो। प्रजापति गौतमी 80 वर्षको उमेरको वृद्धा हैन, आफ्नो मातालाई पनि भगवान बुद्धले के गर्नुभयो? उपकार गर्नुभयो। त्यसैले यो भगवान बुद्धको शासनमा युवाहरू पनि जस्तै भगवान बुद्धकै उमेरका राहुल तपाईँको आनन्द हैन, कैयौँ राजकुमारहरू युवा अवस्थामा पनि प्रव्रजित भएर निर्वाण सुखको अनुभव गरे। त्यसैले भगवान बुद्धको यो शासन बालकदेखि वृद्धसम्म, महिलादेखि पुरुषसम्म हैन, राजादेखि रङ्कसम्म, धनीदेखि गरिबसम्म, हैन, मै हुँ भन्नेदेखि लिएर म होइन भन्नेदेखिसम्मको लागि पनि भगवान बुद्धको यो शासनमा ढोका उहाँले खोलिदिनु भएको छ। तपाईहरू पनि केही केहीमा त्यो पर्नुहुन्छ होला। म चाहिँ यति उमेरपछि म बुद्ध शासनमा धर्मको अभ्यास गरौँला, यति उमेर भइसकेपछि, यति समय भइसकेपछि अहिले पख्नुहोस् न भनेर कुरेर हैन तपाईँ बस्ने चाहिँ समय छैन। भगवान बुद्धको शासनमा त तपाईँको चाहिँ श्रद्धा उत्पन्न गरेर भगवान बुद्धको शासनमा त सक्नुहुन्छ भने प्रजापति गौतमी, यशोधरा देवी, त्यस्तै आनन्द हैन, अनुरुद्ध भन्तेहरूले जस्तै तपाईँले पनि मुण्डन गरेरै प्रव्रजित भएरै बुद्ध शासनको अभ्यास गरेर निर्वाण पदमा चाहिँ लम्किने हो। यदि त्यसरी सक्नुहुन्न भने पनि तपाईको अनाथपिण्डिक महाजन जस्तो, बिम्बिसार राजा जस्तो, हैन, कोसल नरेश जस्तो गृहस्थी भावमा बसेर पनि विशाखा उपासिका जस्तो आदि इत्यादि उपासक उपासिकाहरूले जस्तै भए पनि तपाईहरूले आफ्नो जीवनमा भगवान बुद्धको यो शासनलाई धारणा गर्नुभयो भने, पालना गर्नुभयो भने अवश्यमेव तपाईहरूले पनि भगवान बुद्धको यो परम सुख शान्त निर्वाण धर्मलाई साक्षात्कार गरी सम्पूर्ण दुःखबाट मुक्त भएर यो जीवन सन्तोषपूर्वक यापन गर्न पाउने छ भन्दै आजको यो धर्मदेशनालाई मैले धेरै लामो गरिनँ र आजको यशोधरा देवीसम्मको यो धर्मदेशनालाई मैले यहीँ टुङ्ग्याएँ र भोलि पनि भगवान बुद्धको अन्य बुद्ध जीवनीहरूलाई हामीले क्रमैबद्धसँग चाहिँ अगाडि बढाउने नै छौँ। आजको यो देशनामा चाहिँ प्रजापति गौतमी बुद्ध शासनमा प्रवेश भएको र स्त्री जातिहरूको लागि भगवान बुद्धले बुद्ध शासनमा निर्वाण पद, निर्वाणको ढोका खोलिदिनु भएको र आयु संस्कारको कुरा र किन उहाँ ओस्पल भगवान बुद्धले यो आयुको विषयमा कुरा गर्नुभयो र यो स्त्री जातिको लागि अलिकति ढिला भएको हो कि भन्ने विषयलाई पनि अलिकति मैले चाहिँ प्रस्ट्याएँ हैन। त्यस्तै गरी यशोधरा देवी पनि एक्लै भइसकेपछि दरबारमा नबसिकन प्रव्रज्या भएर सम्पूर्ण परिवारहरू पनि भगवान बुद्धको मार्गमा हिँडेर निर्वाण पद प्राप्त गर्न सफल भए। यसरी नै हामी पनि ढिला नगरिकन हामीले पनि यो मार्गमा हिँडेर यो ज्ञानलाई लिएर सुख शान्तिको बीजारोपण गर्न ढिलाइ गर्नु भएन भन्ने उद्देश्यका साथ हैन हामीले चाहिँ यो देशनालाई आज यहीँ क्रमशः गरौँ र अन्तमा आजको देशना शान्त दान्तपूर्वक सुनिरहनु हुने उपासक उपासिकाहरूलाई सुख शान्ति वृद्धि होस् र भगवान बुद्धको यो देशनाबाट तपाईहरूको जीवनमा पनि लोभ द्वेष मोहलाई क्षीण गरी हैन तृष्णा रहित भएर निर्मल विमल श्रेष्ठ धर्मको आचरण गर्न सकोस् भन्ने आशिका पनि व्यक्त गर्न चाहे र अन्तमा पुण्यानुमोदन पनि गर्न आवश्यक छ र आज पुण्यानुमोदन गर्नको निमित्त हाम्रो एकजना चाहिँ कबिना नकर्मीको जन्मदिन परेको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ भोजन दान पनि गर्नुभएको छ। कबिना नकर्मीज्यूलाई पनि धेरै धेरै जन्मदिनको उपलक्ष्यमा मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँहरूको जीवनमा चाहिँ सुख शान्ति वृद्धि होस्, भगवान बुद्धको शासनमा दान शील भावनादि कुशल कर्म अभिवृद्धि गर्न सके, लोभ द्वेष मोहलाई पनि निर्मूल गर्न सकोस् भन्ने आशिका पनि शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र अन्तमा उपासक उपासिकाहरूलाई पनि तपाईहरूको पनि उपलक्ष्यहरूमा यसरी नै पुण्य सञ्चित गर्न सक्नुहुन्छ भन्ने पनि जानकारी गराउँदै र आजको यो देशनामा लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सेयर पनि गरिदिनु होला, जसको कारणले गर्दाखेरि यो देशना अरूले पनि सुन्न पाओस् हैन, अरूले पनि धर्म लाभ गर्न सकोस् भन्ने आशिकाका साथ मैले यो सानो तपाईहरूलाई अनुरोध पनि गरेँ। र अन्तमा जति पनि हामीले पुण्य आर्जित गरे यो पुण्य सबका सबको लागि चाहिँ अनुमोदन गर्ने, प्रसार गर्नको लागि हामीले पुण्यानुमोदन गरौँ। बितेर जानुभएका श्रद्धेय गुरुवर ज्ञानपूर्णिक महास्थविर भन्ते लगायत हाम्रा स्याडो उपन्दिता भिवंश, त्यस्तै गरी तपाईँ हाम्रो उहाँको सबैको जति पनि बितेर जानुभएका ज्ञाति बन्धुहरूलाई पनि यो पुण्य लाभ भई उहाँहरूको जीवन सुखमय होस्, शान्तिमय होस् र सम्पूर्ण देवता, मनुष्य, अमनुष्य, सत्व प्राणीहरूको लागि पनि यो पुण्य लाभ भई उहाँहरूको जीवन पनि सुखमय होस्, शान्तिमय होस् भन्दै अन्तमा हामी पुण्यानुमोदन गरौँ। सबैले एकपल्ट साधुकार भनिदिनु होला। साधु साधु साधु। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे देवा अनुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्ता अनुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे भूता अनुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब मङ्गलं। सबैले लाइक गर्नु नबिर्स्नु होला, कमेन्ट गर्नु नबिर्स्नु होला, सेयर गर्नु पनि नबिर्स्नु होला है। भोलि हाम्रो चाहिँ महाउपासिका विशाखासँगको भेटको विषयमा लिएर धर्मदेशना लिएर उपस्थित हुने नै छौँ। आजको लागि बिदा। भवतु सब मङ्गलं।